उपस्थित यहाँ हाम्रो दाजुहरू, भान्जाहरू, यो हामी अहिले सुम्निमा पारङको लागि डोनेसन आएकोमा उभिएका छौँ र तपाईँको यो मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो। यसै सिलसिलामा हाम्रो विजयी राई, उहाँ चाहिँ युनाइटेड अरब इमिरेट भन्नेमा अहिले हाल काम गर्दै हुनुहुन्छ र उहाँको चाहिँ धरान 15 बस्नुहुन्छ र उहाँको चाहिँ बुवा स्वर्गीय हुनाले स्वर्गीयको नाममा
यता आउनु, यता आउनु तपाईँ अप्ठ्यारो।
उहाँले चाहिँ डोनेसन गर्नुभएको छ र यो डोनेसन चाहिँ जम्मा रु 10,000 हो र विजय राईले चाहिँ आफ्नो स्वर्गीय बुवा पूर्णबहादुर चामलिङ राईको स्मृतिमा 10,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म अरू केही पनि भन्न चाहन्छु भने यो सुम्निमा पारङ यो मूर्तिको निर्माणको लागि अब म के भन्छु भने हजुरको मिडियामा, तपाईँको मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू ढुक्क बस्नुहोस्, काम ढिलो हुन्छ।
यो के कुन शीर्षकमा मामा? सुम्निमा पारौँ।
कारण किनभने एकदम इन्जिनियरिङ जग्गा सम्बन्धी त्यहाँको वातावरणहरू, त्यहाँको बाटोघाटोहरू सबैलाई हामीले निगरानी गर्नुपर्छ। त्यसै भनेर अहिले कहिले बन्छ भनेर अहिले कहिले बन्दैन, जे चिज पनि समय लाग्छ र समयअनुसार चल्नुपर्छ र यो कुन दिन जुरेको छ त्यो जुरेको अनुसार चाहिँ अब हामी काम अगाडि सार्छौँ, गर्छौँ। त्यसले गर्दाखेरि विजय भान्जाजी तपाईँले धेरै धेरै धन्यवाद। एक थुकी सुकी हजार थुकी नदी भन्दै तपाईँले जुन पठाउनु भएको 10,000 हजुरलाई मुरी मुरी धन्यवाद। साथै हजुरको पितृहरूले तपाईँलाई संरक्षण गरून्, राम्रो होस् परिवारमा, यसरी नै तपाईँहरूले सहयोग गर्दै जानुहोस्, हामी पनि काम गर्दै जान्छौँ भन्दै मेरो सानो मन्तव्य यही नै अन्त गर्न चाहन्छु। हस् त, सेवारो भन्छु है, सेवारो हजुर, सेवारो।
अनि हामी पनि अलिकति बोल्यौँ है।
ल अब रसिद चाहिँ ए बोल्नुहोस् ल।
बोल्नु बोल्नु।
हजुर, म चाहिँ यसरी हतपत्ता यसरी मिडियामा आउनु आज संजोगवश आउनु आयो, खुसी लाग्यो।
आज
यसरी पितृ सुरुमा पितृ यसरी आउँदाखेरि खुसी लाग्यो क्या। सानो होस् न, यो ठुलो हो क्या यो है। तर अझै मलाई के खुसी लाग्यो भने यत्रो मान्छेहरू भुकिरहेछ, यो पैसा के भयो, कता हो कता हो के हो भनिरहेको छ। अनि यतिमा पनि यस्तो भन्दै गर्दा पनि यसरी विश्वास गरेर यसरी आउने उहाँलाई धेरै धेरै धन्यवाद है। जसले बोलिराख्नुहुन्छ उहाँले बुझेर कि नबुझेर बोल्नुभएको होइन। तपाईँहरू पनि आएर उहाँलाई गाली गरेको होइन उहाँलाई होइन, तपाईँले गर्दा अरूलाई साह्रै अप्ठ्यारो पर्ने हुन्छ दिने मान्छेलाई, दातालाई। हजुरले पनि बुझेर बरु दातैसँग आएर बुझ्नु पऱ्यो क्या। दाता जसले दिँदै हुन्छ उहाँले के हातमा दिनुभयो, किन आउनु भन्नु उहाँलाई बुझ्नु पऱ्यो क्या। यसरी यसरी जताततै नबोलिदिए हुन्थ्यो भन्नु मेरो तपाईँलाई गाली भनेको होइन है। फेरि यो समस्त हामी धरानवासी हो क्या, यो हामी धरानको लागि गर्नुभएको। फेरि अहिले छिट्टै बन्छ भन्ने छैन। जस्तो पुल भनेको त तुरुन्तै बन्यो, हामी गयौँ बनाइहाल्यौँ। पुलबाट पनि देख्नुभयो होला नि त हाम्रो होइन, कस्तो बन्यो कसरी बनायौँ भनेर।
कस्तो बन्यो?
यति छिटो हामीले बनायौँ भने त्यो पनि एउटा हाम्रो लागि त एउटा ठुलै कुरो जस्तो लाग्छ है, हाम्रो लागि सबैको लागि। त्यस्तै अब यो भन्ने कुरो त त्यो सयौँ वर्ष हाम्रो अध्यक्षज्यूले सयौँ वर्ष बन्नुपर्छ भन्दैछ क्या यो। फेरि एकजनाको लागि होइन, संसारभरिको मान्छेलाई, संसारभरि नेपालीलाई मात्रै होइन, संसारभरिको सबै जुन धर्म जात धर्म मान्नेहरूलाई भन्नुभएको चिज हो क्या यो। त्यसले गर्दाखेरि यो बचाउनुलाई के गरी बनाउनुपर्छ भने नेपालभरि संसारभरिको विज्ञ टोली लिएर आउने त्यो ठाउँलाई बनाउँदै हुनुहुन्छ क्या। अहिले तुरुन्तै बनाउनु त हुँदैन, भोलि बनाएर केही भयो भने के गर्नु, म त त्यति धेरै त जान्दिनँ। तर पनि एउटा कुरा भने भूगोललाई कसरी बनाउने भनेर ढिलो भएको मात्रै हो, त्यो बन्दैन भन्ने त कुरै छैन क्या। त्यसले बन्छ बन्छ। र हजुरहरूले यसरी गाली नगरिदिनु होला, गाली गर्नुहुन्छ तपाईँहरू जान्ने बुझ्ने मान्छे हुनुहुँदो रहेछ धेरै यसरी बोल्दाखेरि। तपाईँ हाइलाइटै हुनुहुन्छ भने आउनुहोस् न, जब यहाँ हामीले जस्तो दाताहरू आउँछ त्यतिखेर दोहोरो कुरा गरेर दातालाई सोध्नुहोस् तपाईँले किन दिनुभयो के हो भनेर आइदिनुहोस् भन्दै मेरो यो फेरि तपाईँहरू दुःख नमान्नु होला मैले यस्तो भन्यो भनेर भन्दै मेरो आफ्नो सानो पीडित के भन्छ भन्ने भएको कुरा चाहिँ भन्दै अब यता दाता हुनुहुन्छ, तपाईँ हाम्रो विरल अशोकजीलाईबाट पनि एक शब्द भन्नु न, तपाईँको दुई शब्द।
हजुर, म अशोक अविरल राई, केन्द्रीय श्रमदाता, सदस्य श्रमदाता। अब जति बाहिरबाट यो सुम्निमा पारवाङ भनेको अब देवी भनौँ न, देवी देवता भनौँ न, अब यसको लागि जसरी देश विदेशमा आएर विदेशमा पनि दुःख गरेर आफ्नो पसिना बगाएर जुन माया गरिदिनु भएको छ स्वदेशी भूमिको लागि, स्वदेशी एउटा भगवान्कै लागि भन्नु पऱ्यो, देवी देवताको लागि। त्यसले गर्दाखेरि यो आफ्नो छाक काटेर तपाईँहरूले जुन अथाह विश्वास गर्नुभएको छ र त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार। अरू केही भन्न म चाहन्छु।
ठिक छ, हेलो, अब
अनि दुई शब्द बोल्नु।
ल तपाईँ पनि के भनिदिनुहोस्।
बोलिदिनुहोस् है। अब हामीले भनिहाल्यौँ सबै।
ल, सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। जति भन्नुपर्ने कुराहरू र सुन्नुपर्नेहरू तपाईँहरूले सुनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ। र मेरो त केही छैन, सिर्फ एउटै मात्रै कुरो छ, त्यो हो हाम्रो कला संस्कृति पहिचानहरूलाई कुनै पनि एङ्गलबाट हामीले बचाउन सकिन्छ भने त्यसको लागि हामीले कोसिस गर्नुपर्छ र त्यही भन्न चाहन्छु म।
ल हस्। ल
धन्यवाद। हात मिलाउँ एउटा बिहान बिहान है।
ल ल ल, यो रकम चाहिँ कसले पठाइदिनु भएको त्यो पनि भनिदिनुहोस् न।
म चाहिँ यो रकम मेरो सालो विजय राईले
त्यहाँ राख्नु न हौ, त्यो मान्छे।
हजुर, दुबईबाट।
युएईबाट पठाइदिनु भएको हो। हजुर, दुबईबाट पठाइदिनु भएको हो। अनि यसभन्दा अगाडि दार्चुलाको लागि पनि सहयोग गर्नुभएको छ। उहाँ चाहिँ अब यो हाम्रो कला संस्कृतिहरूको प्रति चाहिँ एकदम आदर सत्कार राख्ने मान्छे हुनुहुन्छ। त्यो भएर चाहिँ अनि यो रकम हिजो पठाइदिनु भएको थियो ब्याङ्क मार्फत, अहिले म निकालेर लिएर अनि यहाँ हस्तान्तरण गर्दैछु।
ए हजुर,
तपाईँको जिम्मा लाउने नाम भन्नु न, तपाईँ के हो?
हजुर, म भेना राजकुमार राई।
राजकुमार है।
हो त्यसरी क्या।
ए ल हस्, ल हस्।
धन्यवाद।
ल अब केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ हाम्रो अशोक अविरल, त्यसै गरी हाम्रो कुन्दन दाई हुनुहुन्छ। ल कुन्दन दाई, अब यो सुम्निमा पारवाङको लागि यति धेरै यो टिका टिप्पणीहरू पनि भइरहेको छ, विभिन्न किसिमको है आरोप प्रत्यारोप पनि भइरहेको छ। अब सुम्निमा पारवाङको लागि आज मात्र फेरि पनि आर्थिक सहयोग आएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै यसरी मिडियामा आउनु चाहदिनँ थिएँ, संजोगवश यो साह्रै बोल्नुपर्छ भन्ने भयो कि हामीलाई आफै दुःख लाग्यो, यति धेरै दुःख लाग्यो।
हो।
म केन्द्रीय सदस्य, केन्द्रीय सदस्य होइन, अब केन्द्रीय सदस्यको हैसियतले पनि भन्नु पऱ्यो त हाम्रो अशोक भाइ उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ है।
हजुर। हजुर।
तर उहाँ चाहिँ अलिकति पढाइ पनि छ उहाँको, राजनीति विषयमा उनीहरूको अलि पनि अलिक विशेषज्ञ छ, अनि चुनाव पनि लडिसकेको हुनाले म उहाँलाई चाहिँ मान्छे चाहिँ हेर्दिनँ कि उहाँको कामलाई म हेर्छु, कामलाई हेरेर मैले उहाँलाई भन्ने हो।
कामलाई हो।
अनि मेरो त मैले चाहिँ के भन्नु खोजेँ भने आज म संजोगवश यहाँ आएको है, सुम्निमा पारवाङ एउटा देउता भरले हामीलाई चाहेको रहेछ, उहाँले दिनुभयो। म चाहिँ भन्नु के चाहेको भने यत्रो टिका टिप्पणी भइरहेको छ धरानको ठाउँमा, धरानकै ठाउँबाट जुन ठाउँमा बन्छ जुन ठाउँमा धरानमा बनाउने भनेर खोज्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले, त्यसैलाई चाहिँ उहाँले भनिराख्नु भएको छ क्या। अनि मैले चाहिँ उहाँलाई नै अब भनौँ न, उहाँ सायद फेरि व्यक्ति नभए होइन, यसरी नभनिदियो हुन्थ्यो, किन धरानलाई बन्ने हो। उहाँलाई त्यस्तो एकदमै त्यो यो दिएको पैसा दिएपछि हिसाब किताब थाहा छ, खोज्नु आउँदा भने आउनुहोस् न, खोजौँ, हामी पनि सघाउँछौँ उहाँलाई क्या, उहाँ पनि सघाइदिन्छ के हो कता गयो भनेर, हामी पनि उहाँलाई हेल्प गर्छौँ। त्यसरी जताभावी नभनिदिउँ, त्यसो भन्दा उहाँलाई पनि त अप्ठ्यारो भयो नि त, उहाँलाई पनि त गाली आयो होला नि त।
सत्य तथ्य कुराहरू खोजौँ होइन त?
सत्य तथ्य खोजौँ होइन। अब तपाईँले भन्दै हुनुहुन्छ यहाँ पैसा दिन आइसक्यो, पैसा भन्ने कुरो फेरि मलाई चाहिँ यस्तो चित्त दुखेर आउँछ, जति पनि पैसा पठाउनुहुन्छ विदेशबाट उहाँले दुःख गरेको पैसा, बरु हामी यहाँ चाहिँ अनेक गरेर पैसा हुन्छ हामीसँग है, उहाँ चाहिँ खाइ नखाइ 15 घन्टा 16 घन्टा काम गरेको पैसा हुन्छ।
हो।
अहिले विदेशबाट म मेरो धेरै साथीहरू अहिले विदेशबाट मेरो कन्ट्याक्ट हुन्छ, अनि भन्छ क्या मलाई, अब उहाँले मन पराउनु भएको होला मलाई, भन्छ दाइ हामी यति दुःख गर्छौँ, 15-15 घन्टा काम गरेर यति पैसा चाहिँ म यहाँ देशमा अध्यक्षज्यूले जुन काम गरेको हर्क साम्पाङले गरेको मन पराएको हुनाले त्यसको लागि छुट्याउँछु भनेर छाकै छुट्याएर राखेको हुन्छ क्या त्यो पैसा। अनि त्यो सुन्दाखेरि हामीलाई नै एकदमै मुटुमै पर्छ, किनभने त्यति दुःख गरेर जुन काम गरेको घाममा होइन केमा हरेक तरिकाले काम गर्नुभएको हुन्छ, त्यो कामको पैसा छुट्याएर राखेर यहाँ पठाउँदाखेरि हामीलाई एकदम मलाई चाहिँ होइन यस्तो चित्त मनभित्र फुटेर आउँछ। अनि यसरी गाली आउँदाखेरि त्यो अर्को चित्त दुख्छ क्या, यसरी किन गाली गरिदियो होला भनेर। अनि अब हेरेँ मैले त आउँदै ठ्याक्कै आज पनि पैसा आयो, हेर्नु त, बुझ्नुपर्छ नि, जब जति गाली पनि त्यति पैसा आइरहेछ भनेपछि
हजुर। भनेपछि जनताको विश्वास अझै पनि घटेको छैन। जनताको विश्वासको कारणले यी दाताहरू चाहिँ अझै पनि आइरहेको छ होइन त?
दाताहरू हो केही लाग्दैन।
हल्लाको पछि लाग्दैनन्।
त्यही त त्यो जुन भन्ने मान्छेहरू उहाँ चाहिँ हाम्रै मित्रै हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँले चाहिँ बुझिदियो हुन्थ्यो, नगरिदियो हुन्थ्यो कि त्यस्तो भए त धेरैजना आउनु पर्ने नि त होइन, सबै भन्नु आउनु पर्ने।
हो
तपाईँहरू मात्रै एउटा मात्रै बोल्नुहुन्छ, तपाईँलाई कति गाली आउँछ।
हो
मैले भनेको उहाँलाई चाहिँ आएर सोध्यो जस्तो यो दाता आयो, उहाँले चिनेकै त मान्छे होला नि त, किन दिस् भनेर सोध्नुभयो। यो पछि टाढै क्या, म चाहिँ त्यस्तो लामो कुरा गर्न चाहन्न।
हो ल
अब हामीलाई अहिले जस्तो आयो, म पनि कहिलेकाहीँ यसरी म मिडियामा बोल्नु चाहन्न, आउँदैन पनि, आज ठक्कै भयो, तपाईँ पनि एकजना हुनुभएछ है भन्नु मन लाग्यो।
हजुर ल
त्यसले गर्दाखेरि यो कुरा मैले पस्याउनु खोजेको, लामो कुरा है, कसैलाई गाली गर्नु खोजेको होइन, गाली क्षमा पाऊँ है।
ए हजुर
यति भन्दै हाम्रो दार्चुलाबाट आउनेहरूलाई चाहिँ हामीले एकदम दार्चुला सक्सेस गर्ने हो।
ल हुन्छ हजुर हजुर
साथीभाइलाई धेरै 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 म धन्यवाद दिन्छु, उहाँलाई मुरी मुरी नै इतिहास राख्नुभयो। हाम्रो अध्यक्षज्यू त भन्दा हुँदा हुँदै पनि हाम्रो धरानको सबैको त सबैले गर्नुभएको, गर्नु सबैले गर्नुभएको छ, तर त्यहाँ खट्ने प्रसाद, नवीन, धनबहादुरलाई चाहिँ एकदम मुरी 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 धन्यवाद।
विशेष धन्यवाद।
उहाँले चाहिँ एउटा हाम्रो के भन्छ त्यो सक्सेस गराइदिनु भयो नि त। गर्ने मान्छे भन्दा पनि गराउने मान्छे नै ठुलो कुरो हुन्छ भन्दै मेरो यति कुरो राख्छु।
हस् ल हस् हुन्छ ल
हाम्रो अशोक भाइले के भन्नुहुन्छ? नमस्ते।
नमस्कार।
ल अशोक सर।
यहाँ हाम्रो सुम्निमा पारङको हाम्रो
ए उहाँलाई बधाइदिनु,
को हुनुहुन्छ हाम्रो दत्त मामा, मुख्य मान्छे नै
उहाँलाई बधाइदिनु,
कोषाध्यक्ष।
उहाँ, कोषाध्यक्ष।
मुख्य उहाँलाई बधाइदिनु भयो।
हाम्रो अग्रज हाम्रो केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू अनि म चाहिँ अशोक अविरल राई होइन, केन्द्रीय सदस्य नै। अब बाहिर चाहिँ अब यसरी हल्लाहरू आउँछन्, तर आउँदै गर्छ, माया जाग्दै गर्छ। किनभने अगाध माया, अगाध प्रेम अब यो सुम्निमा पारङको लागि धेरै गर्नुभएको छ, हर्क साङपाङको लागि। त्यसले गर्दा यो कुरा चाहिँ कस्तो भनेदेखि विरोधको लागि विरोध नगरौँ, राम्रो काममा खर्च भइरहेको कुराहरू अब उहाँहरूले पारदर्शिताको कुराहरू सबै गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि बाहिर बसेर पनि उहाँहरूले आफ्नो छाक काटेर खाजाको नानीको चाहिँ एउटा कपी कलम किन्ने पैसाहरू पनि उबारेर यसरी चाहिँ सहयोग गर्नुभएको छ। त्यसले गर्दा र यहाँहरूलाई धेरै धन्यवाद दिँदै म आफ्नो छोटो कुरा यहीँ राख्छु।
हस् धन्यवाद।
यसलाई अब सेयर कमेन्ट गरिदिनु होला।